रोजगार कार्यक्रमका साथमा
Grand Sweet Job Private Limited, Gaurighat, Guhyeshwari मार्ग, Kathmandu. Phone number 4491386।
Prudential Overseas Private Limited, Tinkune, Kathmandu. Phone number 4480005।
Protect Nepal Employment प्राली, Gongabu, Kathmandu. Phone number 4383923।
All Vision International Private Limited, Swayambhu Ring Road, Kathmandu. Phone number 4279936। MD Overseas Private Limited, Sinamangal, Kathmandu. Phone number 4485544।
Top Jobs Private Limited, Vasundhara Chowk, Kathmandu. Phone number 4385692।
Capital Recruitment Services Private Limited, Vasundhara, Kathmandu. Phone number 4387164।
Concern Human Resource Management Private Limited, Airport, Kathmandu. Phone number 4499492, 4464708।
MBK Overseas Private Limited, telephone number 4471668, Samakhusi, Kathmandu.
नमस्कार, कार्यक्रम रोजगारमा स्वागत छ। म कोमल दुलाल। वैदेशिक रोजगारसँग सरोकार राख्ने विविध विषयको उठान र वैदेशिक रोजगारीलाई मर्यादित बनाउने हाम्रो पहल हो कार्यक्रम रोजगार। रोजगारका विषयलाई विभिन्न सेगमेन्टमा समावेश गरिएको यो कार्यक्रममा सबैभन्दा पहिले साताभरि भएका गतिविधि। सरकारले जेठ 1 गतेदेखि विदेशिनी नेपाली कामदारको श्रम स्वीकृतिका लागि अनिवार्य मेसिन रिडेबल पासपोर्ट एमआरपी चाहिने निर्णय सच्याएको छ। श्रम तथा रोजगार मन्त्रालयले अहिले विदेशिनी धेरै नेपाली कामदारसँग एमआरपी नभएका कारण समस्या आएको भन्दै आगामी डिसेम्बर महिनासम्मका लागि हस्तलिखित राहदानीमै श्रम स्वीकृति दिने निर्णय गरेको हो। मन्त्रालयले वैदेशिक रोजगारीमा जाने नयाँ कामदारका लागि भने अनिवार्य एमआरपी चाहिने बताएको छ। घर बिदामा आएका कामदारलाई भने जुनसुकै राहदानीमा पनि श्रम स्वीकृति दिने निर्णय गरेको श्रम मन्त्रालयले जनाएको छ। नेपाल स्वास्थ्य व्यवसायी महासंघले विदेशी नेपाली कामदारका लागि बढाएको स्वास्थ्य परीक्षण शुल्क फिर्ता लिएको छ। वैदेशिक रोजगारीमा जाने नेपाली कामदारलाई थप आर्थिक भार थपिने गरी नेपाल स्वास्थ्य व्यवसायी महासंघले शुल्क बढाएको भन्दै चौतर्फी विरोध भएपछि महासंघले निर्णय फिर्ता लिएको हो। महासंघले अहिले पुरानै शुल्कमा स्वास्थ्य परीक्षण गर्ने समेत निर्णय गरेको छ।
परिवारको भविष्यका लागि पैसा कमाउन जब म विदेश जान लागे, मेरो पीरले सबैका आँखा रसाए। ती रसाएका आँखाहरूलाई थाहा छ मैले कसरी हँसाएँ। म कहाँ जुन पाए त्यही मेन पारबाट विदेश जान लागेको र? म त ब्लू स्काई इन्टरनेसनलबाट पो विदेश जान लागेको त। म विदेश गएपछि पो थाहा पाएँ, साँच्चीकै विश्वासिलो रहेछ ब्लू स्काई इन्टरनेसनल। 3 वर्ष कति चाँडो बित्यो पत्तै भएन।
ISO certified manpower company Blue Sky International.
World class agency, good feelings, good attitude.
Malaysia, Saudi Arabia, Dubai लगायत विभिन्न देशहरूमा हामी दिलाउँछौँ सिप अनुसारको रोजगारी।
Nokri Nepal Recruitment Services Private Limited. Phone number 4362686, Gangapur, Kathmandu.
विश्रामपछि कार्यक्रम रोजगारमा पुनः स्वागत छ। वैदेशिक रोजगार सम्बन्धी साताका गतिविधिपछि अब पालो स्पेसल रिपोर्टको। स्पेसल रिपोर्टमा आज हामी विदेशमा नेपाली सुरक्षा गार्डको अवसरको प्रसङ्ग जोड्छौँ।
पछिल्लो समयमा विभिन्न देशमा नेपाली सुरक्षा गार्डको माग बढेको छ। तर नेपाली युवामा नयाँ प्रविधिबारे जानकारी नहुनु तथा अङ्ग्रेजी भाषा कमजोर भएका कारण कतिपय नेपालीले विदेशमा सुरक्षा गार्डमा जान पाएका छैनन्। यसैलाई मध्यनजर गरी सामाकोशी स्थित इन्टायर सेक्युरिटी कम्पनीले अहिले वैदेशिक रोजगारीमा जाने नेपाली कामदारलाई लक्षित गरी सुरक्षा गार्डको तालिम सुरुवात गरेको छ। पछिल्लो समयमा विदेशमा नेपाली सुरक्षा गार्डमा नेपाली युवाको आकर्षण बढेको छ। तर नेपालमा सुरक्षा गार्ड सम्बन्धी प्राविधिक ज्ञान र अङ्ग्रेजी भाषा कमजोर भएका कारण धेरै नेपाली युवा अन्तर्वार्तामा अनुत्तीर्ण हुने गरेका छन्। यसलाई मध्यनजर गरी सामाकोशी स्थित इन्टायर गोर्खाली सेक्युरिटी ग्रुपले वैदेशिक रोजगारीमा सुरक्षा गार्डमा जाने नेपाली कामदारलाई लक्षित गरी सेक्युरिटी तालिम सुरु गरेको छ।
साइलेन्स गर्यो, साइलेन्स गरेपछि के हुन्छ, यहाँ चाहिँ एक्नोलेज दिन्छ।
तालिममा अहिले 50 जना भन्दा बढी युवाले तालिम लिइरहेका छन्।
यहाँ सिकेर चाहिँ मलाई अलिकति रमाइलो फिलिङ भइरहेको छ। मैले जुन तरिकाले सिक्न पर्ने वातावरण थियो नि, जुन सोचेर म यहाँ आएको थिएँ नि, त्यो चाहिँ मैले यहाँ पाइरहेको छु, राम्रोसँग पाइरहेको छु।
तालिम एकदम उत्कृष्ट छ। अब आफूले गर्न सक्ने नसक्ने क्षमता आफूमा भर पर्छ। तालिम राम्रो छ।
इन्टायर सेक्युरिटी ग्रुपले अहिले संयुक्त अरब इमिरेट्समा हुने PSBD, DPS को तयारी कक्षाहरू सञ्चालन गरिरहेको छ। नेपालमा पनि सुरक्षा गार्डमा काम गर्ने तथा जुनसुकै देशमा रोजगारीमा जाने नेपाली कामदारलाई तालिम दिने ग्रुपका अध्यक्ष विमल तामाङले जानकारी दिनुभयो।
सेक्युरिटी भन्ने बित्तिकै सलोट हान्ने, लेफ्ट राइट दायाँ बायाँ मोड्ने भनेर बुझ्नु भएन। हाम्रो मेन टास्क, सेक्युरिटीको मेन टास्क भनेको प्रोटेक्सन एन्ड प्रिभेन्सन हो भन्छ। Protection and prevention of people, property, information. हामीले चाहिँ त्यो मान्छेहरूको मान्छे, सम्पत्ति, सूचनाहरूको प्रोटेक्सन एन्ड प्रिभेन्सन गर्नु छ हो। त्यो कारणले सेक्युरिटी भन्ने कुरा मात्र लेफ्ट राइट होइन भनेर बुझ्नु। इन्टरभ्यू प्रिपरेसन क्लास भइसकेपछि तपाईँको उसले विदेशमा गएर के के गर्नुपर्ने हो होइन, प्र्याक्टिकल नेपालमा गएर सिकेर जानु पर्यो, उहाँ गएर दुःख नपाओस् भन्नको लागि। र त्यही कारणले गर्दा के हुन्छ भने हामीले चाहिँ तपाईँको त्यो इन्टरभ्यू प्रिपरेसन क्लास गराउने, विदेशमा गएर चाहिँ गर्ने प्र्याक्टिकलहरू गराउने, अनि तपाईँलाई स्पेसली अरूले दिएकोहरूभन्दा अलिकति छुट्टै स्टाइलले तपाईँ चाहिँ युएई जानुहुन्छ भने युएईमा हुने एनएसआई, PSBD, DPSहरूको चाहिँ स्पेसल रूपमा उहाँ तपाईँको जुन सिस्टममा पढाउँछ, जसरी पढाउँछ, जति टाइम दिएर पढाउँछ, हामी त्यही सिस्टममा त्यसरी नै तपाईँको चाहिँ पढाएर के हुन्छ भने उहाँहरूलाई हामीले चाहिँ विदेश पठाउने काम गर्छौँ।
इन्टायर ग्रुपले सेक्युरिटी गार्डको तालिम सुरु गरेको अहिले 6 महिना भयो। यस अवधिमा करिब 200 युवाले सेक्युरिटी गार्ड सम्बन्धी तालिम लिइसकेका छन्। हुन त अहिले नेपालमा सेक्युरिटी गार्ड सम्बन्धी तालिम दिने थुप्रै संस्थाहरू छन्, तर विदेशको प्रविधि अनुसारको सुरक्षा जानकारी नहुँदा धेरै नेपाली सुरक्षा गार्डमा अयोग्य हुने गरेका छन्। तर आफूहरूले विदेशमा आधुनिक प्रविधिको सुरक्षा तालिम मात्र नभएर सुरक्षा गार्डमा दक्ष बनाउने लक्ष्य लिएको इन्टायर गोर्खाली सेक्युरिटी ग्रुपका सञ्चालक तामाङको भनाइ छ।
सेक्युरिटी कुनै पनि मान्छे सेक्युरिटी गार्डमा विदेश गर्न जान चाहनुहुन्छ भने फर्स्टमा how to pass the interview, interview कसरी पास गर्ने भन्ने कुराहरू हामी इन्टरभ्यू प्रिपरेसन क्लास गराउँछौँ फर्स्टमा। त्यो क्लास पास भइसकेपछि, क्लास पास हुने भइसकेपछि उहाँलाई हामीले के गर्छौँ भने सेक्युरिटी सम्बन्धी 100% कोर्सहरू A to Z security सम्बन्धी तपाईँको चाहिँ नेसनल अथवा इन्टरनेसनल, नेपालमा मात्रै नभएर विदेशमा हुने सम्पूर्ण टुल्सहरूको ज्ञान दिने काम गर्छौँ हामीले। प्लसहरू प्र्याक्टिकल पनि गर्छौँ। प्र्याक्टिकल गरेर उहाँहरू दक्ष भएर विदेश गइसकेपछि पनि उहाँ पनि गर्न सक्ने के के गर्नु आवश्यक छ त, उहाँ गएर गर्ने काम के के हो, हो त्यो काम त उहाँ जस्तै उहाँ मलेसिया जानु पर्ने भयो भने त्यहाँ के के काम गर्नुपर्छ, जस्तो युएई जान पर्छ भने उहाँ के के काम गर्नुपर्ने हुन्छ, तपाईँको चाहिँ मकाउ गयो भने त्यहाँ गएर के के काम गर्नुपर्छ, हो त्यस्तो क्याटेगोराइज हामीले चाहिँ छुट्याएर त्यो उहाँहरूलाई चाहिँ हामीले स्पेसली त्यो कोर्सहरूको प्र्याक्टिकल पनि गराउँछौँ। अनि त्यो प्र्याक्टिकल भइसकेपछि के भयो भने नेपालबाट विदेश गइसकेपछि उसले यहाँ मैले सिकाएको कुराहरूले उहाँ गएर उसलाई काम गर्न सजिलो हुने भयो।
पछिल्लो समयमा इन्टायर गोर्खाली सेक्युरिटी कम्पनीमा विदेशमा सुरक्षा गार्डमा जानका लागि प्रमाणपत्र लिन आउनेको संख्या बढेको छ। कतिपय मेनपावर कम्पनीले समेत यहीँबाट सुरक्षा गार्डको तालिम दिलाएर कामदार पठाउने गरेका छन्। आफूले विदेशमा केही वर्ष सेक्युरिटी गार्ड काम गरेर आएको कारण नेपालमा सुरक्षा गार्ड तालिमलाई अझ अन्तर्राष्ट्रिय स्तरको बनाउँदै लैजाने ग्रुपका अध्यक्ष तामाङको भनाइ छ।
तपाई विदेश जाने भरपर्दो म्यानपावर कम्पनीको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने हामीलाई सम्झनुहोस्। विगत 10 वर्षदेखि मलेसिया, कतार, दुबई लगायत विभिन्न देशमा नेपाली कामदार पठाइरहेका छौँ। डमरु resources private limited, Koteshwor, Kathmandu. Phone number 4469055, mobile 9851138474। Dubai, Qatar, Malaysia, मकाउमा तपाई सुरक्षा गार्डमा जाने सोचमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने धमाधम सेक्युरिटी गार्डको तालिम सञ्चालन भइरहेको छ। हाम्रो सेवाहरू: विदेशमा स्तरीय सेक्युरिटी गार्डको तालिम, दुबईमा हुने एनएसआई, पिएसबिडी, डिपिएसको तयारी कक्षाहरू, नेपालमा भरपर्दो तथा स्तरीय सुरक्षा गार्डको supply. Entire Gorkhali Group Security Private Limited, Samakhusi Town Planning, Kathmandu. Telephone number 2299334, mobile 9851161780।
विश्रामपछि पुनः स्वागत छ कार्यक्रम रोजगारमा। रोजगारमा अबको पालो कुराकानीको। पछिल्लो समयमा दक्षिण कोरियाले नेपालबाट वर्षौनी हजारौं नेपाली कामदार लाने गरेको छ। यस वर्षको अन्तिममा पनि नयाँ कामदार लैजानका लागि कोरियाले नेपालमा भाषा परीक्षाको फारम खोल्ने तयारी गरिरहेको छ। तर कोरिया जानका लागि कोरियन भाषा परीक्षा अनिवार्य उत्तीर्ण गर्नुपर्ने भएकाले कतिपय युवालाई कोरियाको रोजगारी फलदायी हुन सकेको छैन। यस वर्षको अन्तिममा हुन लागेको कोरियन भाषा परीक्षाको तयारी कसरी गर्ने लगायतका विषयमा कुराकानी गरेका छौँ पूर्व आप्रवासी कामदार तथा कोरियन भाषा विज्ञ वज्रकुमार राईसँग। स्वागत छ कार्यक्रम रोजगारमा।
हजुर, धन्यवाद कमलजी।
यो पछिल्लो समयमा दक्षिण कोरियाप्रति युवाहरूको आकर्षण बढेको छ। यो रोजगार अनुमति प्रणाली इपिएस भनेको चाहिँ के हो? यो स्पष्ट भाषामा, बुझ्ने भाषामा भनिदिनु न।
इपिएस भनेको अहिले कोरियामा एकमात्र व्यवस्था हो जसले वैदेशिक रोजगार अथवा हामी जस्तो विदेशमा जाने मान्छेहरूको लागि कोरियामा काम गर्ने विषयको व्यवस्थापन गर्छ अथवा इम्प्लोइमेन्ट पर्मिट सिस्टम, रोजगार अनुमति व्यवस्था। यो अन्तर्गत भाषा पास गरेर नेपालीहरू अथवा अरू देशका जुन 14वटा देशसँग एमओयु भएको छ त्योमध्ये नेपाल एउटा हो। ती 14वटा देशबाट भाषा पास गरेर कोरियामा रोजगारको लागि श्रम शक्तिलाई भित्राउने एकमात्र व्यवस्था इपिएस हो।
यो इपिएसमा चाहिँ कोरियन भाषा परीक्षा चाहिँ अनिवार्य उत्तीर्ण गर्नुपर्छ भनिएको छ। यो भाषा परीक्षामा चाहिँ कस्ता खालका प्रश्नहरू आउँछन् र त्यसमा चाहिँ युवाहरूले कसरी तयारी गर्ने होला?
भाषा परीक्षा कोरियामा जानको लागि पहिलो शर्त हो, तर भाषा परीक्षा पास गर्नु भनेको ग्यारेन्टी चाहिँ होइन, त्यो सुनिश्चित चाहिँ होइन। र त्यहाँ पास गर्दाखेरि हामीलाई सोध्ने अथवा जो विद्यार्थीहरू छन् उनीहरूलाई सोध्ने प्रश्न भनेको त्यहीँको विषयमा सामान्य ज्ञान हुनु अथवा त्यहाँको संस्कारहरू जान्नु, कार्यथलोमा के हुन्छ जान्नु आदि कुराहरू र मुख्य कुरो त काम गर्ने ठाउँमा गएर कामदारहरूसँग कम्युनिकेसन गर्ने, एउटा संवाद गर्ने माध्यमको रूपमा लिन सकिने भयो।
त्यस्तै कैयौँ नेपालीहरू चाहिँ पचासौँ हजारको सङ्ख्यामा चाहिँ युवाहरूले कोरिया जानको लागि फारम भर्छन्, तर अब थोरै मात्र उत्तीर्ण हुन्छन्, धेरै अनुत्तीर्ण पनि हुने गरेका छन्। यो कोरियन भाषा चाहिँ दिने तालिम केन्द्रहरू, संस्थाहरू थुप्रै छन् र त्यहाँ चाहिँ सिकाइ चाहिँ कस्तो छ अहिले? सिकाइको कसरी त्यहाँ चाहिँ सिकाउने गरिएको छ ती भाषा प्रशिक्षण केन्द्रहरूमा?
अब यसमा दुईटा कुरो रह्यो। एउटा भनेको भाषा पास गरेर पनि जानु नसक्ने, अर्को भनेको पढाउने इन्स्टिच्युटहरूको कुरो। भाषा पास गरेर पनि जानु नसक्ने भन्ने चाहिँ हामीले जुन बेला दरखास्त भर्छौँ जो जाने साथीहरूले, त्यसैमा पनि लेखा हुन्छ कोरियन भाषा पास गर्नु भनेको जाने सुनिश्चित होइन भनेर एउटा कुरो चाहिँ, अर्को कुरो चाहिँ भाषा पास नगरे जानै सक्दैन। र पढाउने कुरोमा अब रह्यो, हामीहरूले पढाइ चाहिँ राखेका छौँ। अब पढाउने कुरोमा कतिपय साथीहरूले आम्दानीको रूपले पनि हेरेका हुन्छन्, कतिपय साथीहरूले प्रोपरली भएको चाहिँ एउटा इन्फर्मेसन दिउँ भन्ने तरिकाले पनि हेरेका हुन्छन्। यसरी दुई पक्षबाट हेर्न सकिने भइयो।
यो तपाईँ लामो समय चाहिँ कोरियामा चाहिँ बसोबास गरेर नेपाली कामदारको हकहितको लागि पनि धेरै समय लड्नुभयो र नेपालमा आएर पनि तपाईँले धेरैवटा इन्स्टिट्युटहरूमा चाहिँ कोरियन भाषाको प्रशिक्षण पनि गराउनु भयो र अहिले चाहिँ के गरिराख्नु भएको छ तपाईँ?
हजुर, अहिले पनि म भाषा नै प्रशिक्षणमा छु। जस्तो कोरियामा बसेर धेरै समयसम्म हामीले जे आर्जन गऱ्यौँ मजदुरको हैसियतले, अब त्यही कुरो चाहिँ हुनेवाला अब मजदुरहरू जो चाहिँ अब भविष्यमा हुँदै हुनुहुन्छ उहाँहरूलाई प्रोपरली एउटा इन्फर्मेसन दिउँ कोरियाको विषयमा, त्यहाँको कल्चरदेखि लिएर कानुनदेखि लिएर त्यहाँको सोसाइटीदेखि लिएर त्यहाँको मान्छेहरूदेखि लिएर, र उनीहरूले कार्यथलोमा गएर कुनै किसिमको झन्झट बेहोर्नु नपरोस्, हन्डर खानु नपरोस्। यो सोचाइले चाहिँ अहिले हामीले जे अनुभव गरेका छौँ त्यो अनुभव चाहिँ उहाँहरूलाई साटिराखेको छु। अहिले चाहिँ आफैले एउटा सानो इन्स्टिट्युट खोलेर कोरियन भाषा नै पढाउने भनेर चाहिँ बागबजारमा थालेको छु। अब विद्यार्थीहरू पनि बिस्तारै जम्मा हुँदैछन्, अब जति आउँछन् जे होस् राम्रो छ पढाइ भनेर। अब कतिपय चाहिँ अब इन्स्टिच्युट गयो, गएपछि त्यहाँ हेऱ्यो, पढाइको क्वालिटी हेऱ्यो, अनि त्यो पछाडि निस्केर आयो, यस्तो अवस्था पनि छ।
त्यही त, यो विगतमा चाहिँ विगतमाका वर्षहरूमा चाहिँ तपाईँले एउटा किताब पनि लेख्नु भएको छ, किताब पनि निकाल्नु भएको छ कि अरे कोरियन भाषा ताले कोरियन भाषा सिक्नेहरूको लागि?
मैले विश्व भाषामा अध्ययन गर्दाखेरि एउटा बुक लेखेको थिएँ। यसमा हामी दुई चारजना साथीहरू थियौँ। अब त्यो कोइकाले प्रकाशन गर्यो, अब त्यो पछाडि अर्को साथीले प्रकाशन गर्नुभयो। मैले लेखेको बुक चाहिँ विशेष गरेर ग्रामरमा अलि बढी फोकस थियो, त्यो जान्नु पनि पर्ने। तर विद्यार्थीहरूलाई चाहिँ अब्जेक्टिभ क्वेसन हुँदाखेरि हामीले चाहिँ उत्तर के दिने यो मात्रै सिकाइदिए पुग्ने खालको अवस्था भएको हुनाले अरू इन्स्टिट्युटभन्दा अब म चाहिँ कसरी फरक हुने त, मैले कसरी फरक किसिमले चाहिँ स्टुडेन्टहरूलाई जानकारी गराउने त, पास हुने एउटा कुरो हो भने पास भएपछि उहाँ गएपछि हामीले किन भाषा पढ्यौँ, त्यसको उद्देश्य के हो भनेर बुझाउनको लागि कोरियाको कल्चरहरूदेखि लिएर कोरियाको रहनसहन, वातावरण, यो विषयमा हामीले चाहिँ यथेष्ट जानकारी दिने प्रयास गरिरहेका छौँ।
अन्तिममा चाहिँ कोरिया जानको लागि चाहिँ सयौँ युवाहरू चाहिँ अहिले भाषा परीक्षा पनि तयारी गरिरहेका छन् विभिन्न इन्स्टिट्युटहरूमा र कति सिक्ने चरणमा पनि होलान्, र कोरियामा रोजगारीमा जान चाहने आम युवाहरूलाई चाहिँ तपाईँको सल्लाह सुझाव के छ?
अब जाने भन्दा पनि पहिलो त हाम्रो देशमै रोजगारी भएदेखि यहीँ नेपालमा बस्दा हुन्थ्यो, तर त्यो किसिमको हाम्रो देशको अवस्था छैन अहिले, प्राय विदेशै जानु परेछ। त्यो मध्येको पनि कोरियालाई चाहिँ राम्रै गन्तव्य मानिन्छ। योभन्दा अगाडि हामी बस्दाभन्दा अहिलेको त्यहाँको अब नीतिगत सुधारहरू धेरै भएको छन् र अहिले गएर त्यहाँ काम गर्दाखेरि करिब करिब त्यही देशको मजदुर बराबर होइन, तर खाडी मुलुकहरूभन्दा त्यहाँ चाहिँ अलिक फरक किसिमको वातावरण छ र थोरै लगानीमा सरकारले नै एमओयु गरेर पठाउने भावनाले त्यहाँ भ्रष्टाचारको पनि अलि गन्ध आउँदैन, त्यो खालको चाहिँ अवस्था हो। र जो पनि जानु चाहनुहुन्छ उहाँहरूलाई भाषा राम्ररी पढ्नुहोस्, राम्रो ठाउँमा पढ्नुहोस्, भाषा पढेर अनि तपाईँहरू पास हुनुहोस्। अब पास हुने मात्रै ग्यारेन्टी चाहिँ होइन कोरिया जानुको लागि भन्ने कुरो त्यहीँ हुन्छ। अब त्यसमा तपाईँले अल्टरनेट अरू केही सोच्नुहोस्, भाषा पढेर राम्ररी जाने भनेदेखि कोरियनहरू यहीँ पनि नेपालमा आउँछन्, यहीँ पनि काम गर्नु सक्ने अवस्था हो। तर पढ्दाखेरि पास हुन्छु जान्छु मात्रै होइन, हामीले दुईवटा अब्जेक्टिभ राख्नु, एउटा पास हुन्छु जान्छु त छँदैछ, पास नभए पनि म नेपालमै बसेर केही गर्छु भन्ने खालको त्यो वातावरण बनायो भने कोरियनहरू अब यता आउँदैछन्। अब मल्टिनेसनल कम्पनीको रूपमा धेरै कोरियनहरू यता आउँदैछन्, उनीहरूको कम्पनीहरू यता आउँदैछ, अब यहीँ पनि काम गर्न सक्ने वातावरण छ, जबकि भाषा राम्ररी जान्यो भने। र त्यसरी सबै जान चाहने साथीहरूलाई भाषा पढ्दाखेरि राम्ररी पढ्नुहोस्, नगए पनि यहाँ काम लाग्छ, यो खालको सुझाव दिन चाहन्छु।
हवस्, यहाँले हामीलाई जानकारी गराइदिनु भयो न्युज 24लाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद कमलजी।
कोरियन भाषा प्रशिक्षक वज्रकुमार राईसँगको यो कुराकानीपछि अब एकैछिन देश तथा विदेशमा रोजगारीका अवसर सम्बन्धी जानकारी।
दुबईको सुपरमार्केट र गार्मेन्टमा वैदेशिक रोजगारीका लागि सुवर्ण अवसर। नोकरी नेपाल रिक्रुटमेन्ट सर्भिसेस प्राइभेट लिमिटेडले दुबईको प्रतिष्ठित कम्पनीबाट sales male assistant, sales female assistant, female general helper, water treatment plant operator, water tanker driver, general helper, truck driver लगायत विभिन्न पदहरूको लागि नेपाली कामदारको माग ल्याएको हुँदा इच्छुक व्यक्तिले फोन नम्बर 4362686, मोबाइल नम्बर 9851059993, गङ्गबु काठमाडौँमा सम्पर्क राख्नुहोला। प्री अन्तर्वार्ता धमाधम भइरहेको छ। यिनै जानकारीसँगै आजको रोजगार यति नै। तपाईसँग कुनै सल्लाह सुझाव वा प्रतिक्रिया छन् भने हामीलाई rojgarsarokaar@gmail.com मा इमेल लेख्न सक्नुहुन्छ अथवा मोबाइल नम्बर 9849157004 मा सिधा सम्पर्क गर्न सक्नुहुन्छ। अर्को साता वैदेशिक रोजगार सम्बन्धी विभिन्न सामग्री सहित आउनेछौँ। आजको लागि सम्पूर्ण युनिट सहित मलाई पनि बिदा दिनुहोस्। नमस्कार।
रोजगार कार्यक्रमका साथमा
Grand Sweet Job Private Limited, Gaurighat, Guhyeshwari मार्ग, काठमाडौँ। Phone number 4491386।
Prudential Overseas Private Limited, Tinkune, Kathmandu. Phone number 4480005.
Protect Nepal Employment प्रालि, Gongabu, Kathmandu. Phone number 4383923।
All Vision International Private Limited, Swayambhu Ring Road, Kathmandu. Phone number 4279936। MD Overseas Private Limited, Sinamangal, Kathmandu. Phone number 4485544।
Top Jobs Private Limited, Vasundhara Chowk, Kathmandu. Phone number 4385692।
Capital Recruitment Services Private Limited, Vasundhara, Kathmandu. Phone number 4387164।
Concern Human Resource Management Private Limited, Airport, Kathmandu. Phone number 4499492, 4464708।
MBK Overseas Private Limited, telephone number 4471668, Samakhusi, Kathmandu.
Damaru Resources Private Limited, Koteshwor, Kathmandu. Phone number 4469055।